मानव उत्थान सेवा समिति युवा प्रकोष्ठ गोरुबथानद्वारा आयोजित Science and Spirituality and Youth Awakening आयोजना जोधावीर हायर सेकेन्डरी स्कुलमा सफलतापूर्वक सम्पन्न भयो। देवान बस्नेतको सभापतित्वमा सञ्चालन भएको कार्यक्रममा प्रमुख अतिथि श्री बसन्त गुरुङ हुनुहुन्थ्यो भने प्रमुख वक्ता डाक्टर जयप्रकाश अग्रवाल दिल्लीबाट, साथै सहयोगी वक्ता श्री उत्तम गिरी काठमाडौँबाट हुनुहुन्थ्यो। उक्त कार्यक्रममा दीप प्रज्वलनको समय युवा प्रकोष्ठद्वारा दीप जलोस् भजन प्रस्तुत गरियो। श्रीमान राजीव प्रधानद्वारा सञ्चालित कार्यक्रममा स्वागत वक्तव्य सुश्री बिन्दिया गुरुङद्वारा भएपछि एउटा देशभक्ति गीत श्री भूपेन्द्र पराजुलीद्वारा प्रस्तुत गरियो। त्यसपछि सहयोगी वक्ता उत्तम गिरीद्वारा 45 मिनटमा युवा सचेतना विषयमाथि धेरै विचारहरू साथै अनुभव राख्नुभयो।
आज हामीले अनेक डेभलपमेन्टको कुराहरू गर्छौँ समाजमा, किन त्यो साकार हुन सकेको छैन भन्दाखेरि हामीले आधारलाई बुझ्न सकेको छैनौँ।
प्रमुख वक्ता डाक्टर जयप्रकाश अग्रवालज्यूले 1 घण्टा 15 मिनटको समयमा साइन्स एन्ड स्पिरिचुअलिटी विषयमाथि उपस्थित अतिथि साथै विद्यार्थीहरूलाई बताए।
हामीले आफ्नो जीवनलाई स्टडी गऱ्यौँ भने कोही पनि व्यक्ति आज सेटिस्फाइड छैन, सन्तुष्ट छैन। चाहे एउटा गरिब होस्, चाहे एउटा धनी व्यक्ति होस्, चाहे एउटा स्टुडेन्ट होस्, चाहे टिचर होस्, चाहे प्रिन्सिपल होस्, चाहे ठुलो बिजनेसम्यान होस्, सबको जीवनमा असन्तुष्टि छ, सेटिस्फ्याक्सन छैन। Why? Because our desires are not fulfilled. हाम्रो डिजायर पुरा भएको छैन। साइन्सले यति प्रगति गर्यो, आज साइन्सको गर्दा हामीलाई कति सजिलो भएको छ लाइफ। पहिलाको प्रिमिटिभ लाइफलाई र अहिलेलाई हेऱ्यो भने धेरै डिफ्रेन्स पाइन्छ। तर साइन्सले हामीलाई सेटिस्फ्याक्सन दिएन।
प्रमुख अतिथि श्रीमान बसन्त गुरुङ साथै विशिष्ट अतिथि श्रीमान प्रेम मुखियाले पनि जीवनमा अध्यात्म जरुरी छ भनेर जनाए। अन्तमा कार्यक्रमका सभापति श्रीमान देवान बस्नेतज्यूले आफ्नो विचार साथै धन्यवाद ज्ञापन गरे।
ज्ञानको ज्योति जलाए, अन्धकारलाई सबै दूर गराए।